चाहिँ अनि सो हामीसँग आज विद्यार्थीहरू पनि हुनुहुन्छ। सो उहाँले पनि तपाईँलाई केही प्रश्न सोध्ने इच्छा राख्नुभएको छ होइन।
Yes, will be happy, please.
so यो माइक एकचोटि पास गरिदिनु न यो। सो कसले सोध्ने पहिला? अलि अगाडि आउनु, अलि अगाडि आउनु।
हजुर नमस्कार, मेरो नाम क्रिस श्रेष्ठ, म एक्टर्स हब एकाडेमीको एक विद्यार्थी र कलाकारिता क्षेत्रको पनि एक विद्यार्थी। मेरो प्रश्न भनौँ कि जिज्ञासा खै, तर हामी सबैले उत्तिकै मेहनत गर्छौँ। कहिलेकाहीँ मेहनत गर्दा गर्दै पनि निरन्तरता दिँदा दिँदै पनि समय, परिस्थिति, व्यवहारले गर्दा अघि बढ्न अलिक गाह्रो पो हुने हो कि, यो क्षेत्रमा हिँड्दै गर्दा किस्मत, लक पनि चाहिने हो कि, यसमा कुनै एडभाइस सोध्न चाहे।
Good question. तपाईँ एक्टर पनि हो, तपाईँ एक्टर के अरे यो के अरे एक्टर सबमा पनि सिक्दै हुनुहुन्छ,
एक्टर साहब सिक्दै हुनुहुन्छ उहाँ।
सिक्दैछु र अहिले
मेहनत गर्दै हुनुहुन्छ, तर लक चाहिन्छ कि क्या काम पाउनको लागि? त्यही होइन तपाईँले भने त्यही होइन, मेहनत गर्दा गर्दै पनि त्यतिले मात्र नपुग्ने हो कि लक पनि चाहिन्छ कि भनेर हो।
हजुर
भाग्यको कुरा पनि हो कि?
सूर्यको उज्यालोलाई, सूर्यको किरणलाई हत्केलाले छेकेर छेकिँदैन।
विकास सरलाई के एडभाइस दिन चाहनुहुन्छ उहाँलाई?
उहाँको प्रश्नको जवाब त
हजुरलाई के भन्न चाहनुहुन्छ उहाँलाई? Is it like lock कतिको इम्पोर्टेन्ट
मैले भने।
होइन, हरिहर सरले त जवाब दिइसक्नुभयो।
छ यो फिल्डमा? सर माइक एकचोटि सर।
अब मैले पहिले पनि भने मेहनत त गर्नुपर्छ, त्यो हाम्रो बानी नै छैन कि।
होइन हाम्रो
बम्बईमा स्टेजमा पनि चाहिँ नि विदाउट माइक
त्यो अब भ्युवर्सले हेर्छ नि फेरि अडियो सुनेन
ठिक छ। यो मेहनत नगरिकन कुनै पनि फिल्डमा, यो हाम्रो एक्टिङ या फिल्म लाइनमा मात्रै होइन, तपाईँ घरै बसेर केही काम गरिरहनु भएको छ, त्यसै त हुँदैन नि त्यो काम। तपाईँ त लागि पर्नु पऱ्यो नि त्यसमा, खर्चको जोहो गर्न पऱ्यो, आफू दौडधुप गर्न पऱ्यो, त्यही हो मेहनत। यसमा फिल्म लाइनमा पनि यो एक्टिङ सिक्दादेखि नै हामीले त्यो बानी पार्दै जानुपर्छ र काम लक काउन्ट गर्छ, तर तपाईँको मेहनतमा, तपाईँले मेहनत गर्नुभएको छ भने लकले पनि साथ दिन्छ, मेहनत गर्नुभएको छ भने लकले पनि भन्छ ए यो त चाहिँ नि यस्तै रहेछ, अल्छी मान्छे रहेछ, यसलाई के भयो। आफै त कुनै पनि चिज आफै उम्रिँदैन। हामीले बोट बिरुवा केही लगाउँ, त्यसलाई चाहिँ नि खनजोत गर्नु पऱ्यो, मल दिन पऱ्यो, पानी दिन पऱ्यो, अनि पो हुन्छ। मेहनत त गर्नुपर्छ। त्यो लकको भरोसामा अब
यस,
बस्नुहुन्न
जस्तो उदाहरणको उसमा चाहिँ नि मेरो छोराहरू फिल्म लाइनमा आए आफै, मैले उनीहरूलाई ग्रेजुएसन गराएँ, त्यसपछि चाहिँ आफै फिल्म लाइनमा आए। मैले खालि के हो भने उनीहरूको चाहिँ नि ट्रेनिङ गराउने, मैले विदाउट ट्रेनिङ चाहिँ नि यो फिल्डमा आउनु हुँदैन। ट्रेनिङ गराइदिएँ, त्यसपछि ल्याएर छोडिदिएँ समुद्रमा चाहिँ नि या खोलामा चाहिँ नि छोरालाई चाहिँ फ्याँके जस्तो गरेर फ्याँकिदिएँ। अब तेरो लक, अब तैँले अब आफ्नो चाहिँ नि करामात देखा। अब यहाँ औँला समाते त मैले लगाउनु सक्दैन नि। मेरो काम थियो एजुकेसन, त्यो भयो। अब यहाँ त आफै सबै चिज जोहो गर्नु पर्यो, कतिसम्म दौड्नु पर्यो। मेन चिज जुन अहिले हरिहर सरले भन्नुभयो, मैले अहिले पनि भन्न खोजेको थिएँ तर अब सन्दर्भ नै आएन। तपाईँहरूले चाहिँ नि पढ्दाखेरि पढाइ सिद्ध्याइसक्नुभयो कि पढिरहनु भएको छ?
सिधैसकेँ।
सिद्धिया छैन, पढिरहनु भएको छ। यो पनि पढाइ नै हो।
हजुर।
यो सँगसँगै तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि ज्ञान बढाउनुको निमित्त, जस्तो आज हामीले नै मौका पायौँ अलिकति आफ्नो चाहिँ नि अनुभवहरू यहाँहरूलाई चाहिँ नि सुनाउने। अब विदेशमा बसेका चाहिँ नि, विदेशमा हलिउडमा भएका, बम्बेमा भएका स्टारहरूको बारेमा त अब तपाईँहरूलाई चाहिँ थाहा छैन।
हेलो,
उहाँहरूको चाहिँ नि किताबहरू पढ्नुहोस्, उहाँहरूको चाहिँ नि बायोग्राफी पढ्नुहोस् र दुःख सुख भन्ने कुरा जम्मै उनीहरूले डिटेलमा दिएका हुन्छन्।
प्लिज, अलिकति है, खाना खाऊ।
त्यसबाट त्यो पढेर के हुन्छ भने आफूमा नैराश्यता आउँदैन।
है
त्यो फेरि लकको पछि चाहिँ नि खै मेरो भाग्य नै छैन, यसमा किन मेहनत गर्ने भनेर त्यतापट्टि दिमाग खराब गर्नु पर्दैन।
किताब अवश्य दिन्छ है।
त्यस कारणले चाहिँ त्यो भएका चाहिँ नि हाम्रो यहीँ भएका चाहिँ नि सिनियर आर्टिस्टहरूको चाहिँ नि बारेमा चाहिँ नि पढौँ या उहाँहरूसँग कुराकानी गरौँ या विदेशमा भएका चाहिँ नि इन्डिया र चाहिँ नि हलिउडका अब स्टारहरूको चाहिँ नि त्यो बायोग्राफी पढौँ, त्यसले धेरै चाहिँ नि हेल्प गर्छ र एनर्जी दिन्छ के। त्यस कारणले चाहिँ नि लकको पछाडि नदौडौँ, मेहनतको पछाडि दौडौँ।
मेहनतको पछाडि दौड।
Thank you.
सही। ल अरू कोही?